यसमा औसत आम्दानी र खर्चहरू कस्तो छ हजुरको, यसको बारेमा खुलाइदिनुहोस् न हाम्रो दर्शक श्रोतालाई।
यस्तो छ, अहिले दानाहरूको सबै चिजको मूल्य वृद्धि भएको, पराल घाँसको पनि मूल्य वृद्धि भएको हुनाले पहिला चाहिँ हामीले 40, 35-40% खर्च गरेर उत्पादनको 35-40% खर्चमा चाहिँ हामीले गाई भैँसी पाल्न सकिन्थ्यो भने अहिले चाहिँ अलिकति खर्च बढी आएको छ।
हजुर। हजुर। हजुर।
पहिलाभन्दा अलिकति बढेको छ, 40देखि माथि अब 50 भित्र खर्च हुन्छ, 50% हामीले उत्पादनबाट खर्च गर्नुपर्ने हुन्छ।
मन्थली भन्नुपर्दा हजुरको लगभग सबै खर्च काटेर कति जति सेभ भइरहेको छ अहिले?
अब हाम्रो यहाँ सेप हेर्दाखेरि त हामीले दुध उत्पादनभन्दा बढी गाई बेच्ने फोकस गरियो, त्यसले गर्दाखेरि हाम्रो त्यसबाट आएकोलाई पनि जोड्नु पर्ने हुन्छ।
अन्दाजमा भनिदिनुहोस्। हजुर। हजुर। एकदमै।
हाम्रो एभरेजमा 1 लाखभन्दा माथि अब हाम्रो पछाडि यही ब्याकग्राउन्डमा भएका गोठ हो, यस्तै तरिकाले।
हजुर।
अनि दर्शक नमस्ते सबैजनालाई। साथीहरू, नेपाली भिलेज युट्युब च्यानलमा आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, धेरैजना साथीहरूले गाई फार्मको भिडियो लिएर आउनु पर्यो, जर्सी गाई, खास गरी हलस्टिन गाईहरूको, उन्नत जातको गाईहरूको भिडियो फेरि बनाउनु पर्यो भनेर धेरैजनाको देश विदेशबाट रिक्वेस्ट आएको हुँदा मैले फेरि पनि म आज एउटा उन्नत जातको गाई फार्ममा आएको छु र यो फार्म खास गरी रूपन्देही जिल्लाको हरैया कञ्चन गाउँपालिका वडा नम्बर 3 मा रहेको छ। खास गरी साथीहरू, आज मैले यो भिडियोमा उन्नत जातको गाईलाई कसरी पाल्ने, उन्नत जातको गाईबाट के कस्तो दुध बेचेर आम्दानी छ, नेपालको कुन कुन हावापानीमा हुन्छ र यो गाईहरूमा रोग बिमारहरू कस्तो आउँछ, यिनीहरूलाई खाना दाना पानी कतिसम्म दिनुपर्ने हुन्छ र यिनीहरूबाट मासिक अथवा वार्षिक खर्च र आम्दानीको औसत कस्तो छ र अन्य विभिन्न कुराहरू म यो फार्मको ओनरसँग छोटो मिठो कुरा गरेर यो भिडियोमा अपडेट गर्नेछु। जति पनि साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र एउटा लाइक गरिदिनु होला। हजुरहरूको एउटा लाइकले यो भिडियो धेरैजनासम्म पुग्नेछ र धेरैजना किसान मित्रहरूलाई लाभ हुनेछ। साथीहरू, अब भने म सिधै यो फार्मको ओनरजीसँग सिधै कुरा गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
सर, हजुरलाई मैले स्वागत गरेँ आजको बसाइमा। अनि हजुरको शुभ नाम र यो फार्मको लोकेसन भनिदिनुहोस् न।
धन्यवाद। नमस्कार, म बद्रीप्रसाद सापकोटा।
हजुर।
यो फर्म चाहिँ रूपन्देही जिल्ला कञ्चन गाउँपालिका वडा नम्बर 3 जनचाहना टोलमा मलावर देवी काउ फर्मको नाममा सञ्चालन भइरहेको छ।
हजुर।
अहिले सामान्य हिसाबबाट, सामान्य लगानीबाट चाहिँ सुरु गरिएको यो फर्म।
हजुर। सर, हजुरलाई गाई पाल्ने प्रेरणा कहाँबाट कसरी मिल्यो यो भनिदिनुहोस् न।
यो चाहिँ मेरो सानैदेखिको आफ्नो इच्छा, आफ्नो चाहना। यो चाहिँ म अलिकति सानैदेखि यो कृषि व्यवसाय, कृषि पेसामा चाहिँ केही हुन्छ भनेर सोच राखेको मान्छे।
हजुर सर।
त्यही अनुसार म आफ्नो सोचलाई चाहिँ यो क्षेत्रमा अगाडि बढाएँ।
हजुर।
अहिले यही काम गरिरहेको छु।
हजुर सर। अनि सर, हाल हजुरसँग कतिवटा गाई छन्?
अहिले मसँग लगभग 20वटा गाई छन् टोटल, यताउता गरेर।
हजुर, कुन कुन जातको गाई पालिरहनु भएको छ सर हजुरले अहिले?
मसित अहिले जर्सी र होलिस्टिन क्रसमा छन्।
हजुर।
12 लिटरदेखि 22-24 लिटरसम्मको गाई छन् अहिले। अब ब्याउने गाई छ 24 लिटर दिने, एउटा 20 लिटर दिने गाई भर्खरै ब्याएको छ।
हजुर। हजुर।
अरू गाई अहिले बकेर्न छन्।
अहिले हजुरले कुन कुन गाई पाल्नु भएको छ, जातको नस्ल कुन कुन हो?
जर्सी होलिस्टिनमै क्रस भएका गाईहरू छन्। जस्तो कि अब लोकल टाइपको गाई पालेर त फाइदा छैन।
हजुर सर। अनि दैनिक कति लिटरसम्म हजुरको फार्मबाट अहिले दुध उत्पादन भएको छ?
अहिले दैनिक हाम्रो 80 लिटर छ।
हजुर।
यो चाहिँ गाईहरू बकेर्ना गाईहरू मसित धेरै रहने, मैले चाहिँ नयाँ गाईहरू अब लैना गाईहरू बेचिराख्ने भएको हुँदा दुध उत्पादन अलिकति कम छ।
हजुर सर। दुध बाहेक हजुरले जस्तै फार्मबाट घिउ, दही, गोबर, मलहरू के के बेचिरहनु भएको छ अहिले खास गरी?
मैले अब गोबर मल त अब लगभग आफूलाई चाहिए भन्दा बढी बेचिन्छ, आफूलाई चाहिएको मात्रै प्रयोग गरियो होइन।
हजुर।
अनि घिउ पनि अब कसैलाई पूजापाठको लागि चाहिएको खण्डमा अब घिउ पनि अब तयार गरेर बेचिन्छ।
हजुर।
त्यति धेरै अब अरू बाहिरी उत्पादनतिर नलाएर डाइरेक्ट दुधै बेच्ने। अनि त्यसपछि कोही अब साथीहरूलाई चाहिए, अब राम्रो गाई चाहियो भन्नुभयो भने गाई पनि बेच्ने, त्यो गरिन्छ।
हजुर। अहिले सर यो बजार प्रतिस्पर्धा कस्तो छ यो दुधहरूको बजारमा?
दुधको त अब
भ्याइ नभ्याइ छ कि दुध उत्पादन भएर रेट पाउनु भएको छैन कि कस्तो छ अहिले?
यस्तो छ, हाम्रो यहाँ चाहिँ हेर्दाखेरि उत्पादनको आधारमा चाहिँ हाम्रो देशलाई नपुग्ने उत्पादन देख्छु मैले।
हजुर।
किनभने पहिला पहिला अब हाम्रो यहाँ भएका डेरीहरूले 4500 4000 लिटर उत्पादन गरिरहेका डेरीहरूले अहिले चाहिँ 1500 पनि पुर्याउन गाह्रो छ।
हजुर।
त्यस्तै म जहाँ गए पनि सोद्धाखेरि काहीँ बुझ्दाखेरि उत्पादन एकदम कम छ।
हजुर।
तर कताबाट अब कसरी आइरहेको छ, दुई नम्बरी भइरहेको होला, डिडिसीले पनि अब कताबाट दुध ल्याएको हो कि बाहिरबाट, त्यस कारणले चाहिँ अलिकति अरू कुनै व्यापारीहरूले पनि ल्याएको हुन सके।
हजुर। हजुर।
त्यसले गर्दा अब यहाँ उत्पादन एकदम कम छ पहिलाभन्दा, र पनि दुधको भुक्तानी पाउन अलि समस्या भएको छ।
हजुर। हजुर।
अब बजारमा चाहिँ पाउडर दुध स्टक रह्यो, घिउ स्टक रह्यो भन्ने कुरो नि आइरहेको छ।
हजुर। हजुर सर।
त्यसले गर्दा अलिकति दुधमा समस्या नै छ।
हजुरले गाई पालिरहँदा गाईहरूको लागि दाना पानी खानाको व्यवस्था कसरी गर्नुभएको छ अहिले, खास गरी बर्सातको सिजनमा, यो अफ सिजनमा?
हामीहरूसँग त अहिले अब घाँस, विशेष गरी मैले घाँसमा प्राथमिकता दिने मान्छे।
हजुर।
अब पराल भुसा भन्दा पनि घाँस बढी उत्पादन गर्ने र पराल अलिकति त्यसको लागि मात्रै मोल्नको लागि भुसालाई चाहिँ परालको प्रयोग गर्ने, सुक्खा घाँसको लागि पूर्ति गर्नको लागि।
हजुर। हजुर।
नभए अरू चाहिँ दानाहरू हामीले चाहिँ अब भ्याएर पाएसम्म चाहिँ यो हामी यही उसमा पाइने दाना अब दालको बोक्रा, तोरीको पिना अनि यिनीहरू मिलाएर खुवाइन्छ भने कहिलेकाहीँ त्यो ल्याउन नसकेको खण्डमा चाहिँ रेडिमेड दानाहरू खुवाइन्छ।
हजुर। हजुरले गाई पालिरहँदा गाईहरूको लागि भ्याक्सिन दबाईहरू के के लाउनु भएको छ?
भ्याक्सिन त हाम्रो स्थानीय तहमा आउने भ्याक्सिनहरू लगभग अब डाक्टर साहबहरू आएर चाहिँ लगाइदिनु भएको छ। लम्पी स्किन, खोरेत, भ्यागुते, चरचरे सबै लगाउनु भएको छ।
हजुर।
अब समस्या आएको खण्डमा पालिकाले हेर्ने, पालिकाबाट आउने सुविधा चाहिँ आएकै छ।
अनि हजुरले यो उत्पादन भएको दुध हजुरको फार्ममा कहाँ बेच्नुहुन्छ, गाउँघरमा कि बजारमा कि कहाँ पुर्याउनुहुन्छ?
केही मात्रा हाम्रो गाउँघरमा स्थानीय बिक्री पनि हुन्छ र बचेको दुध चाहिँ मैले सङ्घर्षशील कृषि सहकारी संस्था छ हाम्रो यहाँ, त्यो कृषि सहकारी संस्थामा चाहिँ दुध सङ्कलन हुन्छ, त्यसमा लगेर मैले सङ्कलन गर्छु।
हजुर। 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 गाई पालिरहँदा खास गरी जर्सी हलस्टिन यसमा औसत आम्दानी र खर्चहरू कस्तो छ हजुरको, यसको बारेमा खुलाइदिनुहोस् न हाम्रो दर्शक श्रोतालाई।
यस्तो छ, अहिले दानाहरूको सबै चिजको मूल्य वृद्धि भएको, पराल घाँसको पनि मूल्य वृद्धि भएको हुनाले पहिला चाहिँ हामीले 35-40% खर्च गरेर उत्पादनको 35-40% खर्चमा चाहिँ हामीले गाई भैँसी पाल्न सकिन्थ्यो भने अहिले चाहिँ अलिकति खर्च बढी आएको छ।
हजुर। हजुर। हजुर।
पहिलाभन्दा अलिकति बढेको छ, 40देखि माथि अब 50 भित्र खर्च हुन्छ। 50% हामीले उत्पादनबाट खर्च गर्नुपर्ने हुन्छ।
हजुर।
हाम्रो सबै लगानी हाम्रो चाहिँ कुल उत्पादनबाट मेन नाफा निकाल्न चाहिँ 50% फाइदा हुन्छ हामीलाई, 50% चाहिँ हामीले यसमा खर्च गर्नुपर्ने हुन्छ उत्पादनको।
हजुर। हजुर। मन्थली भन्नुपर्दा हजुरको लगभग लगभग सबै खर्च काटेर कति जति सेभ भइरहेको छ अहिले, अन्दाजमा भनिदिनुहोस्।
अब हाम्रो यहाँ सेप हेर्दाखेरि त हामीले दुध उत्पादनभन्दा बढी गाई बेच्ने फोकस गरियो, त्यसले गर्दाखेरि हाम्रो त्यसबाट आएकोलाई पनि जोड्नु पर्ने हुन्छ।
हजुर। हजुर। एकदमै।
हाम्रो एभरेजमा 1 लाखभन्दा माथि अब हाम्रो पछाडि यही ब्याकग्राउन्डमा भएका गोठ हो, यस्तै तरिकाले सामान्य लगानीबाट हामीले गरिराखेको छ।
हजुर। हजुर।
1 लाखभन्दा माथिको एभरेज बस्छ।
1 लाखभन्दा माथिको आम्दानी गरिरहनु भएको छ।
हजुर, मेरो यसमा लगानी चाहिँ केही छैन, सामान्य लगानी 55,000 लगानी गरेर सुरु गरेको यो फर्म हो।
एकदमै राम्रो। हजुर। एकदमै राम्रो। अनि सर, सबैभन्दा ठुलो समस्या यो गाई पालिरहँदाखेरि किसानलाई के के भोग्नु पर्दो रहेछ, यसको बारेमा भनिदिनुहोस् न।
गाई पाल्दा बित्तिकै दुध उत्पादन बढी हुन्छ। दुध उत्पादन बढी भइसकेपछि बजार व्यवस्थापन नहुँदाखेरि अलिकति गाई पालनमा अलिकति समस्या छ।
हजुर। हजुर।
प्लस यसमा चाहिँ गाईका बाछा बाछीहरू, अब बाछाहरू अब विशेष गरी बाछी त सबैले पाल्नुहुन्छ, यहाँ बाछाहरू चाहिँ हामीले चाहिँ पाल्न नसकिने हुँदा अनि यो बुढा गाईहरू, अब थारा भइसकेका गाईहरू, बिग्रिएका गाईहरू, तिनीहरूको समस्या हुन्छ, व्यवस्थापनको समस्या छ।
हजुर। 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 हजुर।
त्यसले गर्दाखेरि अब पहिलो प्राथमिकता त हाम्रो दुध उत्पादन भइसकेपछि बेच्नलाई समस्या हुन्छ।
हजुर।
अब त्यसपछि हाम्रो यिनी बाछा बाछी र वृद्ध गाई, अब थारा गाईहरूलाई व्यवस्थापन राम्रोसँग नहुँदाखेरि अलिकति समस्या छ।
सरकारबाट हजुरहरूलाई खास गरी गाई पाल्ने किसानहरूलाई के कस्तो सेवा सुविधा मिलिरहेको छ अहिले?
सरकारबाट मिल्ने भनेको धेरै कुरा आश गरेर हुँदैन, सरकारले दिएन भन्ने कुरो पनि हुँदैन। सामान्य अवस्थामा कुनै रोग आएको खण्डमा, कुनै प्रकोपको बेलामा पालिकाले हेरेकै छ, त्यहाँबाट भ्याक्सिन पनि पाइएकै छ।
हजुर।
अब सामान्य औषधिहरू पनि उहाँबाट हामीले लिएर प्रयोग गरिन्छ।
हजुर।
अब तिनै कुराहरू हुन्, सरकारले चाहिँ धेरै दिनुपर्ने भन्ने कुरो नि भएन। अब प्रदेशबाट पहिला 2 रुपियाँ दिँदै आएकोमा अहिले चाहिँ प्रदेशले एक चाहिँ घटाएर 1 रुपियाँ झारेर ल्याएको छ, कम दिएको हुनाले अलिकति त्यो चाहिँ कमी भयो।
हजुर
नभए अब चल्न चलिरहेको छ, नदिए चल्थ्यो, तर प्रोत्साहन स्वरूप दिइराखेको अलिकति त्यही हिसाबले दिएको भए राम्रो हुन्थ्यो। अहिले चाहिँ कम भएर आयो।
हजुर सर। अनि सर, आउने दिनमा हजुरले यो फार्मलाई कहाँसम्म पुर्याउने सोचमा हुनुहुन्छ? यसलाई बढाउने कि घटाउने कि मान्छे अब कामदार राख्ने कि के सोचमा हुनुहुन्छ?
होइन, घटाउन त यस्तो अब होइन, म घटाउनु त भएन। कुनै पनि व्यवसायमा लागिसकेपछि व्यवसायलाई घटाउनुतिर सोच्न हुँदैन, बढाउनतिरै सोच्नुपर्छ।
हजुर हजुर
अब बिस्तारै अलिक बिस्तारै बढाउँदै जाने सोचमा छु म, किनभने मैले लगानी कम गरिएको, अलिकति प्रत्येक साल एउटा एउटा साइडबाट अलिकति गोठलाई तन्काउने, बढाउने, पाली हालेर हुन्छ कि कसरी हुन्छ, पाली जोडेर भए पनि जोड्दै जोड्दै लाने सोचमा छु म। किन एकैचोटि लगानी नगर्ने, किनभने मसित लगानी पनि कम छ, एकैचोटि लगानी गरेर डुब्नु पनि छैन।
हजुर हजुर
त्यसैले सामान्य लगानीबाटै अगाडि बढ्ने सोच छ।
हजुर। अनि सर, नयाँ पुस्ताहरूलाई गाई पालन व्यवसाय गर्न चाहनेहरूलाई हजुरको यो धेरै वर्षको अनुभवले के सुझाव दिन चाहनुहुन्छ?
यसमा त विशेष गरी गाई पालन गर्दै जाँदाखेरि अनुभव भनेका कुराहरू हाम्रो 10 वर्ष भयो मैले गर्न थालेको, पुरा सबै कुराहरूको अनुभव मलाई पनि छैन, त्यत्तिकै अब भनेर मात्रै हुँदैन।
हजुर हजुर हजुर
अनुभव भनेको गर्दै जाँदा हुने कुराहरू हुन्। कतिपय कुराहरू हामीलाई ज्ञान भइसक्यो भने कतिपय हुन बाँकी छ।
हजुर हजुर
नयाँ पुस्ताहरूलाई म के भन्न चाहन्छु भने, यो पहिला पहिला बुढापाकाहरू भन्नुहुन्थ्यो नि, धेरै पढेनस्, भोलि नपढ्दाखेरि दुःख पाउलास्,
हजुर हजुर
गोठालो हुन पर्ला या केही दुःख गर्न पर्ला भन्ने कुरो गर्नुहुन्थ्यो नि।
हजुर एकदमै।
तर यो नपढेकाले, म जस्तो, म अलिकति कम पढेको मान्छे हो, म जस्तो कम पढेकोले होइन, अलि धेरै पढेकाले गर्ने काम हो यो काम चाहिँ।
हजुर एकदमै।
किनभने नपढेको व्यक्ति अलिकति कम पढाइमा कमी भएको व्यक्तिले चाहिँ सफलता हासिल गर्न अलिक कठिनाइ छ, यसमा गाह्रो छ।
हजुर हजुर
कतिपय कुराहरू हामीले त्यसबाट सिक्न पर्ने कुरा हुन्छन्, हामीले कतैबाट सर्च गरेर हेर्न पर्ने कुराहरू हुन्छन्।
हजुर
अलिकति पढाइ कम भएको खण्डमा त्यो चाहिँ हामीले गर्न सकिँदैन, त्यसले गर्दा हामी अलिकति पूर्ण ज्ञान पाउन सकिँदैन।
हजुर
त्यसैले यसमा चाहिँ पढेका साथीहरू, पढे लेखेका साथीहरू यसमा आउनुपर्छ र यसमा चाहिँ राम्रोसँग आफ्नो दक्षताको साथ अब केही सिकेर आउने, भेटनेरी सम्बन्धी तालिमहरू लिएर आउने र त्यही अनुसारले व्यवसायमा लाग्ने भने विदेश जानु पर्दैन साथीहरूलाई, राम्रो यो क्षेत्रमा लाग्ने भने राम्रो छ।
हजुर हजुर। तपाईँलाई यो गाई पालन गरिरहँदा सबैभन्दा खुसीको क्षण कुन हो?
यो सबैभन्दा खुसीको क्षण भन्ने त अब के नै हुन्छ र, अब दुध बेचेर दुधको पैसा पाइयो, खुसीको कुरा त्यही हुन्छ।
हजुर एकदमै।
गाईहरूले राम्रो दुध दिन्छन्, त्यसैमा खुसीको कुरा हुन्छ।
हजुर एकदमै।
अब खुसीको कुरा भनेको त कुनै चिज आयो भने खुसी नै हुने हो, गुमाउनु पर्यो भने दुःख सबैलाई लाग्छ।
हजुर
त्यही हो, अब आफ्नो मेहनतको फल पाउँदाखेरि सधैँ खुसी नै भइन्छ।
हजुर सर। अनि सर, गाई पालन सजिलो छैन, तर सम्भावना गाई पालनमा धेरै छ। यसमा हजुरको अनुभवले के भन्न चाहनुहुन्छ?
मेरो अनुभवमा त सम्भावना नभएको होइन, यो सम्भावना भएकै क्षेत्र हो।
हजुर
किनभने दुःख छ, दुःख हामीले विदेशमा गएर पनि सुखले कसैले बसेर पैसा दिँदैन, दुःख उहाँ पनि गर्नुपर्छ।
हजुर
म पनि 3 वर्ष मलेसिया बसेर दुःख गरेर केही गरेरै फर्केको मान्छे हो, केही भोगेरै फर्केको, दुःख हुन्छ विदेशमा पनि।
हजुर हजुर
त्यस्तै गरी हामीले यहाँ पनि दुःख गरियो, केही मेहनत आफ्नो पसिना यहाँ पनि बगाइयो भने यो क्षेत्रमा पनि हुन्छ।
हजुर
पशुपालक विशेष गरी गाई मात्रै नभएर गाई, भैँसी, बाख्रा हामीले जुनसुकै क्षेत्रमा पशुपालनतिर लाग्न सकियो, मासु उत्पादनतिर लाग्न सकियो, त्यो उत्पादन क्षेत्रमा लाग्दाखेरि राम्रो छ, नहुने केही छैन।
हजुर। हजुरले अहिले हजुरको फार्मबाट दुध त बेचेर सेवा गरिरहनु भएको छ। यो बाहेक हजुरले अहिले बिकाउमा गाईहरू, दुधारू गाई, ब्याउने गाई के के राख्नु भएको छ
अहिले मसँग भर्खरै ब्याएको दुईवटा, भर्खरै ब्याएको 12-15 दिनभित्रको गाई दुईवटा छन्।
हाल फिलहाल? हल्का देखाइदिनुहोस् न।
अब यहाँ अहिले हाम्रो गाईहरू खाना खाएर भुसा खाएर बसिरहेका छन्।
हजुर
अब यो यहाँ भएको यी दुईवटा गाई चाहिँ भर्खरै ब्याएका गाई हुन्।
यसरी बसेका छन् साथीहरू। हजुर यो कुन जातको हो यो पहेँलो दाइ?
यो शुद्ध जर्सीमा छ।
हजुर, कति लिटर दुध दिन्छन्?
यो पहिलो बेतको हो। यसले चाहिँ दिनमा 14 लिटरभन्दा माथि छ अहिले।
हजुर, अनि यिनको मूल्य पनि भन्न मिल्छ भने भनिदिनु होला।
पल्लो गाई चाहिँ, पल्लो गाई अब मूल्य मिल्छ।
हजुर, पल्लो गाई है साथी मित्रहरू।
पल्लो गाई अब भर्खरै ब्याएको छ, त्यो गाई पनि अहिले 16 लिटर दिएछ, तर त्यसले 20 लिटरभन्दा माथि दिन्छ।
हजुर
अब टाइम धेरै भयो होइन, ब्याएको 6-7 दिन भयो जम्मा।
हजुर, 6-7 दिन। हजुर
यसको मूल्य भनेको पहिलो, दोस्रो, तेस्रो बेतभित्रका गाईहरूको मूल्य दुधको आधारमा, दुधको कति दुध दिन्छ त्यसको आधारमा मूल्य गर्ने गरिन्छ।
हजुर
प्रति लिटर 7,000का दरले यिनीहरूको पहिलो, दोस्रो र तेस्रो बेतको गाईको मूल्य गरिन्छ।
हजुर। साथीहरू भनिसक्नु भएको छ, यो दुईवटा गाई बिक्री हुन्छ। कुन कुन जातका आउने यिनीहरू दाइ सर?
यो त अब जर्सी नै हो, ऊ चाहिँ करसमा छ,
उताका क्रस गाई हुन् काला भने यिनी होलिस्टिन हुन्, ए यो रातो जर्सी हुन्।
होलिस्टिन करसमा छ। यो रातो जर्सी हो।
यो दुईवटा गाई अहिले फिलहाल बिकाउमा छन् साथीहरू।
एउटा गाई उहाँ पर बसेको छ, अब त्यो चाहिँ अब केही दिनमा ब्याउने गाई हो, त्यो चाहिँ 20 लिटर पहिलो बेतमा दिएको, अहिले अब अलिकति बढी दिन्छ होला।
ब्याउने गाई कति छन् अब? अरू एउटा छ, पछि ब्याउने अरू छन्।
भर्खरै ब्याउने त एउटा छ, अरू पछि ब्याउने त अरू गाई त छन्।
भनेपछि साथीहरू, तपाईँहरूले कसैलाई पनि गाई चाहिएको छ, दुधारू गाई चाहिएको छ भने खास गरी मैले यो फार्मको ओनरजीको नम्बर यहाँ स्क्रिनमा राखिदिनेछु अन्तिममा। तपाईँहरूले फोन गरेर मोलहरू मिल्यो भने आपसी समझदारीमा आफ्नो फार्मसम्म घरसम्म यहाँबाट लिएर जान सक्नुहुन्छ। यतिखेर हामी भिडियोको अन्तिम अन्तिमतिर छौँ। मैले सोध्न बिर्सेको, हजुरलाई भन्न मन लागेको 8-10 सालको गाई पालनको अनुभव हाम्रो दर्शक श्रोताहरूलाई भनिदिनुहोस् न, उहाँहरूलाई केही साथ सपोर्ट मिलोस् ताकि।
यसमा म अन्तिममा के भन्न चाहन्छु भने पशुपालनमा लाग्न चाहने साथीहरूले ध्यान दिनुपर्ने कुराहरू मैले आफूले पनि मेरो च्यानलमा पनि बनाएर राखेको छु छनलाई।
हजुर हजुर,
मलावर देवी काउ फार्म युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ, अरू धेरै कुराहरू छन्।
एकदमै
र मैले यस भिडियो मार्फत भन्न चाहेको कुरा पहिलो सर्वप्रथम हामीले चाहिँ गाई भैँसी पालन, बाख्रा पालन गर्ने सोचिन्छ भने घाँस उत्पादनमा जानुपर्छ।
हजुर
म एउटा सामान्य एउटा छोटकरीमा भन्न चाहन्छु, पहिलो प्राथमिकता घाँसमा दिने, त्यसपछि गोबर गोठभन्दा टाढा फाल्ने, अनि गाईलाई चाहिँ गाई भैँसी जे छन् त्यसको सरसफाइमा चाहिँ अलि बढी ध्यान दिने, गोठ सफा गर्ने, पखाल्ने, गाईलाई नुहाइदिने, सफा राख्नु पर्ने कुराहरू हुन्छन्।
हजुर, भनिदिनुहोस्। हजुर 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 हजुर
तिनी कुरामा ध्यान दिनुपर्छ भन्ने कुरो म साथीहरूलाई भन्न चाहन्छु। विस्तृत कुराहरू जान्नको लागि साथीहरूले मलावर देवी काउ फार्म युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ।
हजुर हजुर।
मैले आफ्नो 10 वर्षको अनुभव सबै त्यो भिडियो मार्फत बनाएर राखेको छु।
साथीहरू, यहाँनिर मैले केही जोड्ने छु। यहाँ ओनरजीको आफ्नै युट्युब च्यानल पनि छ, मलार देवी काउ फार्म। तपाईँहरूले अझै यो फार्मको बारेमा विस्तृत जानकारी चाहनुहुन्छ भने Malar Devi cow farm YouTube channel search गरेर युट्युबमा त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँबाट धेरै जानकारी लिन सक्नुहुन्छ गाईहरूबारे। र हामी यतिखेर अन्तिम अन्तिममा छौँ। हजुरसँग कुरा गरेर धेरै खुसी लाग्यो। हजुरले यो फार्मलाई अझै अगाडि बढाउनु होला, अझै प्रगति गर्नु होला। हजुरलाई धेरै धेरै शुभकामना छ। हस् त, धन्यवाद अनि नमस्ते।